नमस्ते, म नायिका श्वेता खड्का। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ सूत्र एन्टरटेनमेन्ट।
खुसी लागेको छ यो सांइली गीतले एउटा राष्ट्रिय गीत जस्तै बन्न सफल भयो। भन्नुको मतलब यति धेरै व्यक्तिहरू र समाजलाई र यति धेरै श्रोताहरूलाई मन छोयो कि यो सांइली सायद नसुनेको मान्छे छैन होला। सांइली जुन हिसाबबाट टेलिभिजनमा स्टेजमा सुनियो त्यो हेर्दाखेरि नेपाली गीत सङ्गीतको बजार असाध्यै ठुलो देखिएको छ। सांइलीले थुप्रै रेकर्डहरू बनाइसकेको छ। सांइली गीत लिएर यसका सर्जकहरू संसारका सबै कुनाहरूमा आफ्नो पर्फर्मेन्स दिइसक्नु भएको छ। साँच्चीकै एउटा असाध्यै राम्रो गीत बनेको थियो सांइली र त्यही शीर्षक उहाँहरूले सांइली गीत रिलिज गर्दा ताका नै यसलाई सिनेमा बनाउने सोचका साथ अगाडि बढ्नु भएको थियो र त्यो सोचलाई आज हामी यहाँ अनाउन्स गर्दैछौँ औपचारिक रूपमा र तपाईँहरू सम्पूर्णलाई म welcome गर्न चाहन्छु यो सांइलीको अनाउन्समेन्ट सेरेमोनीमा। र अब म यो सांइलीमा जोडिनुभएका मित्रहरूलाई म परिचय गराउन चाहन्छु। एज अ प्रड्युसरको रूपमा आउनुभएको छ मोहनजी, उहाँलाई एकदमै अल the best भन्न चाहन्छु नेपाली चलचित्रमा। अर्को हाम्रो प्रड्युसर हुनुहुन्छ अजय पोखरेल, उहाँलाई तपाईँले चिन्नुहुन्छ as a model, as a actor र थुप्रै ग्ल्यामर सोजहरूमा उहाँ जोडिनु भएको छ। उहाँलाई नचिन्ने सायदै कम होला, स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यो जीएच टिम देखेपछि तपाईँलाई लाग्यो होला जी भनेको गौरव र एच भनेको हेमन्त, यति मात्रै छैन, यहाँ मिल्ने मित्र र सिने यो सङ्गीत कर्ममा लाग्नुभएको हाम्रो पावेलजी हुनुहुन्छ। त्यस्तै गरी अर्को हाम्रो मित्र हुनुहुन्छ भीम रामबाबु गुरुङ, डिरेक्टर राइटर रामबाबु गुरुङ। र सांइलीलाई साँच्चीकै अर्थमा सांइली बनाउनको लागि रामबाबु गुरुङ हुनुहुन्छ यो टिमको क्याप्टेन। अझ बेटर होला रामबाबु गुरुङ।
नमस्ते उपस्थित पत्रकार साथीहरू, अग्रज चलचित्रकर्मी दाजुहरू र सहपाठी साथीहरू। सांइली चलचित्र चाहिँ बनाउने योजना कसरी भयो भन्दाखेरि चाहिँ जीएस प्रोडक्सन इन्टरटेनमेन्ट भनेर उहाँहरूले यो फिल्मभन्दा पहिले गीतको रूपमा यो टाइटलमा एल्बम आइसकेको छ गीतकै बोलमा। गीतले चर्चा पाइसकेपछि हामी गीतले चर्चा पायो, व्यावसायिक हिसाबले हामीले सफलता पाउँछ भन्ने लोभमा मात्रै योजना नबनिकन यसको चाहिँ जुन टाइटल छ सांइली, त्यो सांइली आफैमा एक खालको त्यो टाइटलमाथि एक खालको ब्युटी देखेर नै हामीले साथीभाइहरूले चलचित्र पनि बनाउने योजनामा हुनुहुँदो रहेछ जीएस प्रोडक्सनबाट। त्यसपछि छलफल हुँदै जाँदाखेरि यो प्रोजेक्ट बिल्डअप हुँदै गएको हो, छलफल हुँदै गएको हो। अहिले आएर हामी अब लगभग अब घोषणै गर्दैछौँ भनेपछि फिल्म त बन्छन् नै। र यसको लागि चाहिँ अब जीएस प्रोडक्सनको निर्माणमा निर्माताज्यूहरू अज्जुजी, मनोज दाई र सहपाठी सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। मलाई यसको यो प्रोजेक्टमा तपाईँहरू माझमा सहभागी हुने मौका दिनुभयो। अब हामी सम्पूर्ण टिम सबैजना मिलेर नै चलचित्र बनाउनेछौँ। त्यो चलचित्र तपाईँको अर्को वर्षमा तपाईँहरू माझ ल्याउनेछौँ। तपाईँहरू सबैले आशीर्वाद दिनुहोस्। धन्यवाद।
सर्वप्रथम आदरणीय मेरो दाईहरू, उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, तपाईँहरूलाई धेरै धेरै धन्यवाद यहाँ आइदिनु भयो। हाम्रो सांइली यो घोषणा गर्ने दिन हो, धेरै महत्त्वपूर्ण दिन हो हाम्रो लागि, जीएच इन्टरटेनमेन्ट प्लस हाम्रो प्रड्युसर्स, हाम्रो टिमको लागि। सो त्यसैले तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यदि भनिरहँदाखेरि चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा, सांइली गीत बनाउँदाखेरि नै हामीले सांइली मुभी बनाउँछौँ भन्ने हामीलाई पहिल्यै थाहा थियो। त्यसै अनुरूप हामीले म्युजिक भिडियोलाई नै त्यसरी नै गरेको थियौँ। र म्युजिक भिडियो बनाउँदाखेरि as a music video director पनि यो भिडियो बनाउनु यति गाह्रो छ, फिल्म बनाउनु झन् कति गाह्रो होला जस्तो। सो यसको अल्टरनेटिभ हामीले एज अ डाइरेक्टर रामबाबु गुरुङ बाहेक कसैलाई पनि देखेनौँ। रामबाबुज्यूसँग धेरै पहिलादेखि एउटा चाहिँ सहकार्य, एउटा फ्रेन्डसिप थियो। म उहाँको ठुलो फ्यान पनि हो। उहाँको मुभी कबड्डी प्रिमियरदेखि लिएर सम्पूर्ण मुभीहरू मैले हेरेको छु। त्यही अनुसार हामीले सांइलीले चाहिँ एउटा चाहिँ यथार्थपरक फिल्म बनाउनको लागि सबभन्दा महत्त्वपूर्ण व्यक्ति हामीले चाहिँ उहाँ बाहेक कोही पनि नदेखा हुनाले चाहिँ रामबाबुज्यूलाई हामीले यो फिल्ममा अपोइन्ट गऱ्यौँ as a director and writer. So यो फिल्म जिएच इन्टरटेनमेन्टमा हाम्रो टिममा चाहिँ गौरव, म, सन्दीप, कालीप्रसाद बास्कोटा, पावेल, समीर, भीम थापा हौँ यो टिमको। त्यसैले गर्दाखेरि चाहिँ यो टिमसँग कोलाबरेट गर्न एज अ प्रड्युसर हामीहरूसँग चाहिँ हाम्रो मोहन दाई आउनुभयो र अजु पोखरेलज्यू आउनुभयो। त्यसै गरी अमेरिकाबाट विजय अवाले, त्यसपछि बेल्जियमबाट चाहिँ हाम्रो अर्को एकजना साथी विकास, उहाँहरू आएर हामीले फिल्म बनाउने घोषणा गऱ्यौँ र चाँडै नै यो फिल्म जाँदैछ। यस फिल्मको बारेमा चाहिँ अब कास्टिङमा one and only Saila Gaurav and then अर्को सांइलीमा चाहिँ मेनका प्रधान हुन्छ। तर आज अनफोर्चुनेटली उहाँ यो कार्यक्रममा उपस्थित हुन सक्नु भएन, कारण उहाँ अहिले गाईघाटमा आफ्नो बहिनीको त्यो बेल विवाहमा एकदम उपस्थित हुनुपर्ने भएको हुनाले उहाँ त्यहाँ उपस्थित हुनुभएको छ। सो उहाँ आज आउनु पाउनु भएन। र अब यो एउटा हाम्रो लाइफको एकदमै इम्पोर्टेन्ट प्रोजेक्ट हो, किनभने यो सांइलीले गर्दाखेरि हामीले यत्रो फेम ऊहरू कमायो, नाम कमायो। तर चाहिँ आज यो फिल्म मुभी बनाउँदाखेरि चाहिँ अब यो गीतलाई चाहिँ मुभीको रूपमा अब उतार्दाखेरि यसको चाहिँ के कस्तो हुने हो त्यो हामीलाई अब भविष्यलाई नै थाहा होला। गीत सङ्गीतको बारेमा त चिन्तै लिनु पर्दैन होइन। त्यसमा चाहिँ कालीप्रसाद बास्कोटा हुनुहुन्छ। त्यो सँगसँगै सबैभन्दा हामीले चाहिँ के गरेको छौँ भने यो प्रोजेक्टमा तपाईँहरूको सांइली कालीप्रसाद बास्कोटा पनि जिएच एन्टरटेनमेन्टको एउटा चाहिँ टिम मेम्बर उहाँले नै गर्नुहुन्छ होला भन्ने सोचिराख्नु भएको छ होला। तर हामीले यो फिल्ममा चाहिँ सबैभन्दा एउटा इम्पोर्टेन्ट एकदम एउटा गीत चाहिँ हामीले चाहिँ भर्खरको नयाँ ट्यालेन्टलाई हामीले चान्स दिएको छौँ यो उमा। उहाँको नाम चाहिँ सुशान्त गौतम हो। सुशान्त हात उठाइदियो तपाईँ। सुशान्त अनि भेरी ट्यालेन्टेड गाई। सुशान्तले अहिले गर्दैछ यो मुभीमा एउटा गीत कम्पोज गरिसकेको छ। त्यसले गर्दाखेरि चाहिँ अब फुल्ली सबै कुरा राम्रो हुन्छ होला। तपाईँहरूको आशीर्वाद साथ चाहिन्छ हामीलाई, सबैजनाले सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। यति भन्दै चाहिँ अब खै यो बाहेक मसँग शब्द पनि रहेन भन्नलाई। गौरव के बोल्छ कि। Thank you so much.
सायदै यो फर्स्ट इभेन्ट हो कि जस्तो लागेको छ मलाई। कति 15 मिनट पनि भयो नि है, छोटो मिठो भने यही हुँदो रहेछ होइन। सो फर्स्ट अफ अल त पत्रकार साथीहरू जो पनि आइदिनु भयो त्यसको लागि thank you so much भन्न चाहन्छु र अग्रज दाईहरू मुभी इन्डस्ट्रीबाट र मेरो फ्यामिली फ्रेन्डहरू जो पनि आइदिनु भयो त्यसको लागि thank you so much. अब सांइलीको कुरा गर्नुपर्दा हुन त अब हेमन्तले भनिसक्यो होइन, रामबाबु दाईले भनिसक्नुभयो। जिएच इन्टरटेनमेन्टको लागि चाहिँ यो प्रोजेक्ट चाहिँ एकदमै एकदम लाइक भनौँ न, हेमन्तको यत्रो 10 वर्षको मेहनत गरेर कमाएको या मेरो 5-6 वर्षको कमाएको या मेरो मात्रै जति पनि जिएचमा छौँ हामीहरूले सबै हामीले यसमै लगानी गरेका छौँ। सो यो चाहिँ हाम्रो लागि चाहिँ भनेको एकदम लाइफ टर्निङ प्रोजेक्ट जस्तो नै भनौँ न। र म पहिलोचोटि, अहिलेसम्म म कलाकार मात्रै थिएँ, अब म एज अ प्रड्युसर भएर आउँदैछु होइन। म र हेमन्त हामी दुईजना जिएचबाट एज अ प्रड्युसर भएर फर्स्ट टाइम आउँदैछौँ र हामीलाई त्यति साह्रो अहिलेसम्म त मैले अब मुभी साइन गरेर टक्क गएर सुटिङमा गएर टक्क सर्ट मात्रै दिन्थेँ होइन, अब अहिले त बिहाइन्ड पनि हेर्नुपर्ने भएको छ। त्यसको लागि चाहिँ हामीलाई एकदम हाम्रो सधैँ नाममा कन्फ्युज भइरहेको छ कि रामबाबु दाई र बाबुराम दाईले एकदम सहयोग गराउनु भएको छ हामीलाई है। त्यसको लागि म thank you so much भन्न चाहन्छु र या thank you so much, तपाईँहरू सबैजना आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you.
हुन बाँकी छ। यद्यपि भर्बल्ली हामी सिनेमाको 50% 60%को तयारीमा छौँ र अब केही लेखन कार्य अन्तिम चरणमा छ र अब हामी यो माघको अन्तिम र फागुनको पहिलो हप्ता सम्भवतः र यो चलचित्रको छायाङ्कनमा जाने अलि भन्न चाहन्छौँ। म बाहिर रहनुभएका महानुभावहरूभित्र आइसकेपछि फेरि कार्यक्रमलाई निरन्तर अगाडि बढाउनेछु। कृपया गरेर बाहिर रहनुभएका सम्पूर्ण व्यक्तिहरू भित्र आइदिनको लागि अनुरोध गर्न चाहन्छु। जिएच इन्टरटेनमेन्ट कार्यक्रम सञ्चालन गरेको थिएँ। म त्यस्तो प्रोफेसनल सञ्चालक त होइन, तर पनि मलाई खुसी लागेको छ यो सांइली गीतले एउटा राष्ट्रिय गीत जस्तै बन्न सफल भयो। भन्नुको मतलब यति धेरै व्यक्तिहरू र समाजलाई र यति धेरै श्रोताहरूलाई मन छोयो कि यो सांइली सायद नसुनेको मान्छे छैन होला।
सांइली जुन हिसाबबाट टेलिभिजनमा स्टेजमा सुनियो त्यो हेर्दाखेरि नेपाली गीत सङ्गीतको बजार असाध्यै ठुलो देखिएको छ। सांइलीले थुप्रै रेकर्डहरू बनाइसकेको छ। सांइली गीत लिएर यसका सर्जकहरू संसारका सबै कुनाहरूमा आफ्नो पर्फर्मेन्स दिइसक्नु भएको छ। साँच्चीकै एउटा असाध्यै राम्रो गीत बनेको थियो सांइली र त्यही शीर्षक उहाँहरूले सांइली गीत रिलिज गर्दा ताका नै यसलाई सिनेमा बनाउने सोचका साथ अगाडि बढ्नु भएको थियो र त्यो सोचलाई आज हामी यहाँ अनाउन्स गर्दैछौँ औपचारिक रूपमा। र तपाईँहरू सम्पूर्णलाई म welcome गर्न चाहन्छु यो सांइलीको अनाउन्समेन्ट सेरेमोनीमा। र अब म यो सांइलीमा जोडिनुभएका मित्रहरूलाई म परिचय गराउन चाहन्छु। र सांइली चलचित्रको लागि प्रड्युसर्सहरूमा हुनुहुन्छ Vishal Gurung, LG group UK Hong Kong HK Vishal Gurung हुनुहुन्छ। विशाल दाई अनुपस्थित हुनुहुन्छ। त्यस्तै गरी हाम्रो मोहन राणा मगर हुनुहुन्छ। म उहाँलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु प्रड्युसर्सको रूपमा र उहाँलाई नेपाली चलचित्र उद्योगमा म welcome गर्न चाहन्छु। एज अ प्रड्युसरको रूपमा आउनुभएको छ मोहनजी, उहाँलाई एकदमै अल the best भन्न चाहन्छु। नेपाली चलचित्रमा लगानी भित्रिँदैछ र समाजका थुप्रै प्रोफेसनमा आफूलाई उत्कृष्ट साबित गरिसकेका व्यक्तित्वहरू पनि यो क्षेत्रमा लगानी गर्न आउनुभएको छ। अझ हेमन्त गौरव र यो जीएस टिमलाई चाहिँ सँग काम गर्ने उत्सुकताका साथ उहाँ आउनुभएको छ। उहाँलाई welcome गर्न चाहन्छु मोहन दाई। र त्यसै गरी म अर्को हाम्रो प्रड्युसर्स हुनुहुन्छ अजय पोखरेल, उहाँलाई तपाईँले चिन्नुहुन्छ as a model, as a actor र थुप्रै ग्ल्यामर सोजहरूमा उहाँ जोडिनु भएको छ। उहाँलाई नचिन्ने सायदै कम होलान्। मेरो चलचित्र मधुमासमा पनि उहाँले सानो गेस्ट अपील। Thank you. केही कुराहरू भयो भने हामी बाहिर चिया खाँदै गफ गर्न सक्छौँ र यो अनौपचारिक यो छोटो कार्यक्रम यहीँ समाप्त हुन्छ। र आउनुभएका सम्पूर्ण आगन्तुक मित्रहरू, हाम्रो गोविन्द साई, सुनिल कुमार थापा, हाम्रो नरेश देवपन्त, सबैलाई धन्यवाद दिन चाहन्छु। एटिक परिवार जसले हामीलाई यो ठाउँ उपलब्ध गराइदियो, हाम्रो मित्र हुनुहुन्छ, उहाँ आइपुग्नु भयो भर्खरै छ, यो असाध्यै राम्रो कुरा हो। र म केक काटेर चाहिँ सुरुवात गर्नको लागि अनुरोध गर्न चाहन्छु हर्कजी, र सबैलाई जोइन गर्न अनुरोध गर्दछु। यो सांइलीको सफलता र सांइली चलचित्रको सफलता सुरुवातको लागि।